नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा मानव अधिकारको अवस्था कस्तो छ? मानव अधिकारको सन्दर्भमा धेरै बहस, छलफल र विमर्श भए पनि साँच्चीकै व्यक्तिले मानव अधिकारको सन्दर्भमा त्यो अधिकार कति प्राप्त गर्न सकेको छ भन्ने सवाल वास्तवमै शोचनीय छ। अझ पछिल्लो समय पूर्व उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागारमा बसिरहेको अवस्था र उनी बसेको कारागारमा एसी छ वा छैन भन्ने विषयमा सिङ्गो समाज नै बहस र ध्रुवीकृत भइरहेको सन्दर्भमा नेपालमा मानवाधिकारको सन्दर्भलाई कसरी हेर्न सकिन्छ, यसका नीति, यसका उदाहरण, तथ्याङ्क, परिस्थिति, भोगाई, राज्यको मानसिकता, समग्रतामा अन्तर्राष्ट्रिय मानव अधिकारको तथ्याङ्क र भोगाईमा हामी कहाँ छौँ, हाम्रो अवस्था र वास्तविकता के हो, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ मानव अधिकार कर्मी डाक्टर गोपाल कृष्ण शिवाकोटीसँग। सर, स्वागत छ।
नमस्ते।
तपाईँ आफै पनि डेमोक्रेसीको निम्ति जेल बसेको व्यक्ति, ती प्रसङ्गहरूलाई पनि, ती भोगाईहरूलाई पनि उठान गरौँला। सर्वप्रथम 28,000 व्यक्ति नेपालका विभिन्न कारागारमा गरेर थुनेर राखिएको अवस्था छ। यो कारागारभित्रको मानवाधिकारको विषय यति बेला बाहिर आइरहेको छ। खास तपाईँले चाहिँ नेपालका कारागारलाई कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ, के गर्नुपर्छ भन्ने लाग्छ, सुनौ न।
धन्यवाद। अत्यन्त पेचिलो सवाल यहाँले उठाउनु भएको छ। कारागारहरूको सन्दर्भलाई हामीले उठाइरहँदाखेरि मूलत हाम्रो मुलुकको विकासको गति, हाम्रो अर्थतन्त्रको गति अनि हाम्रो चेतनाको गति अनि हाम्रो सामाजिक मूल्य र मान्यताको गतिलाई पनि सँगसँगै तुलनात्मक ढङ्गले लिएर अगाडि बढ्नुपर्ने हुन्छ। मुलुकमा सबै कुराहरू सुन्दर हुने, सबै कुराहरू वसन्त बहार हुने अनि कारागारको अवस्था चाहिँ एकदमै जीर्ण हुने अवस्था पनि तारतम्य हुँदैन। अनि मुलुकमा अरू कुराहरू जुन ढङ्गले एउटा अल्पविकसित मुलुकमा जुन किसिमको अवस्था छ, अहिले हामी बाटोघाटोको अवस्था हेरौँ, सरकारी अस्पतालको कुरा हेरौँ, बिजुली बत्तीको कुरा हेरौँ अथवा अन्य संरचनाहरूको अवस्था पनि हेऱ्यौँ र त्यसले हाम्रो कारागारको अवस्थालाई पनि प्रतिबिम्बित गर्छ सँगसँगै समानान्तर रूपमा कि कारागार मात्रै अलग्गै एकदमै सुविधा सम्पन्न, कारागारको स्थिति एकदमै यो कैदी या बन्दी मैत्री ढङ्गको बनाउने अथवा उनका मानवाधिकारलाई पूर्ण रूपमा संरक्षण गर्ने, मानवाधिकार पूर्ण रूपमा सुरक्षित गर्ने प्रकृतिको बन्न सक्ने अवस्था अहिलेसम्म देखेको छैन, जुन बन्नु पर्दथ्यो। हामीले पञ्चायतकालको मात्रै अवस्थाको कुरा गरौँ होइन, कारागारको अवस्था अथवा त्यसपछि हिरासतको अवस्था हेर्ने भनेदेखि त्यो अत्यन्त दयनीय अवस्थाबाट हामी गुज्रिरहेका हौँ। त्यो राणाकालीन भवनहरू सम्भवतः अहिले पनि राणाकालीन भवनहरू अझै पनि छन् जहाँ त्यो शौचालयको त कुरा छोडिदिउँ होइन, राम्रोसँग झ्यालहरू पनि छैनन्, भेन्टिलेसनहरू पनि राम्रोसँग छैन, त्यहाँको बस्ने खुवाइ लवाइ सुताइको अवस्था पनि एकदमै दयनीय अवस्थाबाटै गुज्रिँदै आउँदाखेरि यो मुलुकमा जुन किसिमको अरू ढङ्गको समानान्तर विकासको कुरा हामी गरिरहेको छौँ, संरचनाका कुराहरू, त्यसको तुलनामा एकदम क्याटेगोरिकली भन्यो भनेदेखि कारागारहरूमा चाहिँ त्यस ढङ्गको सुधारहरू आएको देखिँदैन। अनि कारागारलाई हेर्ने दृष्टिकोण अहिले मैले निवेदन गरे जस्तै कारागार भनेको त्यो कालकोठरी हो, कारागार भनेको कालापानी हो, कारागार भनेको हामीले भन्दा पनि त्यहाँ लगेर राख्ने आवास होइन कि त्यहाँ लगेर खान्द्ने, त्यहाँ जाक्ने शब्दहरू प्रयोग गर्छौँ नि हामी भन्दाखेरि त्यो चाहिँ एकदम अपमानित ढङ्गले त्यसलाई प्रयोग गरिएको छ। मानस पटलमा पनि त्यही कुरा छ, अनि राज्यका संयन्त्रहरूमा पनि त्यही छ, अनि सबैको मनमा पनि त्यही किसिमको एउटा भावना प्रतिबिम्बित भएको कारणले गर्दाखेरि कारागारहरूको अवस्था चाहिँ धेरै ठाउँमा दुरावस्थामा देख्छु म।
यसलाई दुईटा कोणबाट हेर्दा एउटा त मानसिकता, हाम्रो चिन्तनको उत्पत्ति र हाम्रो भावना र त्यो प्रतिको दृष्टिकोणको उत्पत्ति कसरी भयो भन्ने कुरासँग जोडिएर आएको सवाल रह्यो, त्यसलाई एकैछिनमा उठान गरौँला। तर त्योभन्दा पहिले भौतिक संरचनाको जो सवाल हामी उठाउँदै थियौँ, शौचालयको कुरा, भेन्टिलेसनको कुरा, त्यसै गरी उज्यालोको कुरा, अहिले अझै कृत्रिम हावा दिने पङ्खा र फ्यानको कुरा, त्यो गर्दै गर्दा अर्कोतर्फको बहस के छ त भने एकतर्फकाले भन्छन् त्यसो गरिनुहुन्न, त्यहाँभित्र पनि एक किसिमको सुधार गृह हो, व्यक्ति स्वतन्त्र रूपमा बाँच्न त त्यहाँ भित्र पनि पाउनुपर्छ भन्ने एक तर्क छ भने अर्को तर्फको तर्क के देखिन्छ भने अब नेपालका कति मान्छेले चाहिँ राम्रो शौचालय बनाउन सकेका छन्, कति राम्रो भेन्टिलेसन भएको कोठा बनाउन सकेका छन्, कतिले एसी किन्न सकेका छन्, कतिले फ्यान किन्न सकेका छन् भने त्यही मान्छे जेलमा गएर थुनिने, उसको निम्ति सुविधा सम्पन्न कारागार त कसरी बनाउन सक्छौँ र देश अनुसारको भेष, भेष अनुसारको केस भन्छन् नि, यसलाई कसरी हेर्ने?
त्यो दोस्रो जुन तर्क छ नि त्यसमा धेरै दम छैन। हामी मानवाधिकार कर्मी, मानवाधिकारको दृष्टिकोणले यसलाई प्रगतिशील विचारबाट हामीले हेर्नुपर्छ, हैन? यसमा सुधार गर्नुपर्दछ। सुधार गर्ने प्रक्रिया धेरैचोटि यहाँ अभ्यासहरू भएका छन्। दुनियाँका अरू अब जेलखानाहरू, हैन, अरू प्रिजनहरूलाई पनि मैले हेर्ने मौका पाएको छु बाहिर पनि, हैन। त्यो हेर्दाखेरि त्यहाँ अब त्यही तुलनामा विकसित मुलुकहरूको चाहिँ जेलखानाको अवस्था र कारागारको अवस्था र हामी जस्तो अल्पविकसित मुलुकहरूको त्यो अवस्था ठ्याक्कै तुलना गर्न त मिल्दैन। तर पनि कतिपय न्यूनतम आधारशिलाहरू चाहिँ त्यहाँ विद्यमान हुनैपर्छ भन्ने मान्यता छ कि। जस्तो हामीले अब हामी एउटा यो युएनको पनि एउटा यो मिनिमम स्ट्यान्डर्डको एउटा रुल छ कि त्यो कैदीबन्दीहरूको आधारभूत अथवा न्यूनतम अधिकारहरू अथवा न्यूनतम मापदण्डको बारेमा एउटा नियम छ।
सदस्य राष्ट्र हौँ।
त्यो नियमले पनि 8-10 वटा कुराहरू स्पष्टसँग भन्छ कि मान्छे त हो नि त फेरि। त्यसले अघि मैले भनेको कारागारमा जाने बित्तिकै त्यो दोस्रो दर्जाको नागरिक अथवा त्यो अपहेलितै हुनुपर्छ, त्यसलाई अस्वस्थ खाना खुवाए पनि हुन्छ, त्यसलाई अँध्यारो कोठामा राखे पनि हुन्छ, अथवा त्यसलाई अरू आधारभूत मानवाधिकारबाट वञ्चित गरिए पनि हुन्छ भन्ने किसिमको त्यो भावना, त्यो मनोविज्ञानले काम गर्नु हुँदैन वास्तवमा। किनभने ऊ फेरि पनि के छ भने अहिले त्यो सङ्ख्याले भन्नु भने करिब करिब 15,000 त प्री ट्रायलमा हुनुहुन्छ। मान्छे दोषी नठहरिसकेको अवस्थामा मान्छेहरू आधाभन्दा बढी त चाहिँ त्यो सङ्ख्या त तपाईँको चाहिँ अहिले त्यो पूर्वपक्षमा हुनुहुन्छ भने चाहिँ ती मानिसहरू भोलि निर्दोष भएर निस्किन सक्छन्। कैयौँ मान्छेहरू निर्दोष भएर निस्किन्छन्। अनि दोषी नै भएर तपाईँको कैद ठेकिराखेको मान्छेहरूसँग पनि गरिने व्यवहार चाहिँ त्यो न्यूनतम आधारभूत मापदण्ड चाहिँ पुरा हुनुपर्छ। त्यो स्केल फरक हुनसक्छ। विकसित मुलुकहरूको त्यो मान्यता अथवा उनीहरूको अर्थतन्त्र, उहाँहरूको त्यो भनौँ न त्यो जुन विकसित भएको छ नि भावना, होइन, जनभावना, त्योभन्दा हाम्रो त केही न केही फरक त हुन्छ नै। त्यति हुँदाहुँदै पनि हाम्रै जस्तो अल्पविकसित मुलुकहरूले पनि अथवा गरिब मुलुकहरूले पनि अथवा विकासोन्मुख मुलुकहरूको बिचले पनि कमसेकम कैदीबन्दीहरूका आधारभूत मानव अधिकार त पुरा गर्नुपर्छ। अघि मैले भने जस्तै हजुर
अब यसरी हेरौँ न, तपाईँ पाको मान्छे पनि हो, मस्तिष्क पाको, भावना पाको, विचार पाको सन्दर्भमा म यो प्रश्न र सवाल उठाउँदैछु कि नेपालको चालु खर्च र सार्वजनिक खर्चको आँकडा तपाईँले देख्नु नै बुझ्नु भएको छ भने अहिले हामी जुन अर्थतन्त्रमा छौँ, जुन अर्थतन्त्रको हाम्रो चाप छ र जुन आवश्यकताको हाम्रो इच्छा पनि छ, त्यो समग्रतामा हेर्दा हामीले हाम्रा कारागारलाई सुधार्न नचाहेको कि नसकेको?
दुईटा यो सम्मिश्रण हो। सुधार गर्न चाहेको अवस्था धेरै छ, किनभने त्यो कारागार ऐन 2079 त्यस पछाडिका अब थुप्रै समितिहरू भएका छन्, जाँचबुझ समिति पनि भएका छन्, थुप्रैले थुप्रै सुझावहरू दिएका छन्। यो परोलको कुरादेखि लिएर यो दिशान्तर गर्ने भन्दाखेरि कारागार नै जिन्दगी होइन है। कारागारमा राख्नु मात्रै अथवा यो डिटेन्सन मात्रै चाहिँ यसको चाहिँ समाधान हुन सक्दैन, किनभने मान्छे भोलि समाजमा फर्किनुपर्छ अनि त्यहाँ गएर ऊ एकीकृत हुनुपर्छ, इन्टिग्रेट हुनुपर्छ। भनेपछि उसलाई त्यहाँभित्र हुँदा पनि मानवीय व्यवहार गर्नुपर्छ, मानवीय व्यवहार गर्नु जरुरी छ। उसका आधारभूत मान्यताहरू चाहिँ र मानवाधिकारहरू चाहिँ परिपालना गर्नुपर्छ, त्यो प्रत्यारोपित गर्नुपर्दछ भन्ने मान्यता लिएर थुप्रै प्रतिवेदनहरू, सुझावहरू, सिफारिसहरू पनि भएका हुन्। तर त्यति हुँदाहुँदै पनि कारागारप्रति हेर्ने दृष्टिकोण र कैदीबन्दीप्रति हेर्ने दृष्टिकोण चाहिँ अझै पनि हाम्रो जुन हिसाबले परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन भएको छैन। म के एउटा उदाहरण दिन्छु, म दुईवटा कुरा सधैँ सम्झिन्छु।
अब प्लिज प्लिज
हाम्रो जिल्ला हुलाकहरू र कारागारको अवस्था हेर्छु क्या। जिल्ला हुलाकहरू पहिलेका, अब अहिले त केही न केही सुधार आएको होला, जिल्लामा भएका हुलाकहरू भनेको चाहिँ सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने भित्ताहरू के पहिले जहाँसुकै हरेक सदरमुकाममा जानुहोस् अथवा जहाँसुकै जानुहोस् त्यहाँ चाहिँ ए हुलाक कार्यालयमा चाहिँ गएपछि चाहिँ त्यहाँ तपाईँ चाहिँ फोहोर पारे पनि हुन्छ, गर्न पाइन्छ हुलाकको पछाडिपट्टि यसो गएर भन्ने खालको अवस्था।
भित्तामा दिसा पिसाब गर्न पाइन्छ।
जस्तै कारागारलाई हेर्ने दृष्टिकोण पनि त्यो भनेको चाहिँ एउटा यस्तो किसिमको ठाउँ हो जो अपहेलित ठाउँ है, अपहेलित हो, ती मानिसहरू पनि अपहेलित हुन्।
अनि के हुन्छ हाम्रो समाजको मानसिकता हेर्नु न, पुलिसले आएर कोही मान्छेलाई गिरफ्तार गर्ने बित्तिकै हामी बच्चादेखि सम्झन्छौँ क्या, ए यसले ज्यान मारालाई लग्यो, ज्यान मारालाई लग्यो भनेर तपाईँको चाहिँ हामी थुप्रै तपाईँको चाहिँ बच्चा बच्चीहरू पछाडि पछाडि कुद्थ्यौँ। त्यो माने बुवा आमाले पनि त्यही कुरा सिकाएको थियो होइन, पुलिसले पक्रिनु भनेको ज्यान मारा, अरू पनि होइन। फेरि त्यो मानसिकताको त्यो त कर्तव्य ज्ञान त्यो अहिलेसम्म पनि तपाईँको चाहिँ त्यो विद्यमान छ कि हाम्रो समाजमा, हाम्रो मानसपटलमा।
कर्तव्य ज्ञान
त्यसले गर्दाखेरि हो यहाँले उठाउनु भएको सवाल हाम्रो अर्थतन्त्र होइन, त्यो हाम्रो त्यसको भार होइन, र अहिलेको त्यो अहिले अब जेल सुधारसँग गर्नुपर्ने लगानीको हिसाबले हेर्दाखेरि चाहिँ हामी त्यसलाई कम मान्यता दिइरहेका छौँ। हामी अरू कुराहरूमा बढी बढी लगानी गरिरहेका छौँ। सायद सडकहरूको अवस्था हेर्नुहुन्छ भने अब सडक धेरै राम्रो त छैन, तर किलोमिटर्सको हिसाबले हेर्नुहुन्छ भने हाम्रो सडकको सञ्जालहरू चाहिँ मुलुकभरि धेरै फैलिएको छ क्या। यो अल्पविकसित मुलुक अरू मुलुकलाई हेर्ने हो भने सडक सञ्जाल एकदमै धेरै छ हाम्रोमा होइन। त्यसै गरेर अब अस्पतालहरूको अवस्था त्यति राम्रो नहोला, तर अस्पतालहरू स्वास्थ्यको हिसाबले विद्यालयको सङ्ख्या पनि हेर्नु न, त्यहाँ एउटै पालिकामा तपाईँको चाहिँ 7वटा 8वटा 9वटा 10वटासम्म विद्यालयहरू भएको पनि छ तपाईँको होइन।
को सङ्ख्या।
त्यो छ। त्यो तुलनामा कारागार अवहेलित छ।
अब कुनै पनि देश एउटा सभ्यताबाट निर्माण हुन्छ, संस्कृतिबाट निर्माण हुन्छ। त्यही संस्कृति सभ्यता निरन्तर परम्पराको रूपमा, एउटा चाडबाडको रूपमा, एउटा संस्कृतिको रूपमा परिष्कृत हुँदै कानुनसम्म पुग्ने हो। त्यो कानुन पनि कतै न कतै हाम्रो एउटा संस्कारलाई प्रतिबिम्ब गरिराखेको हुन्छ भने अब हामी कहाँ चीनमा जस्तो सांस्कृतिक क्रान्ति त भएको छैन, युरोपमा जस्तो सांस्कृतिक क्रान्ति भएको त देखिन्न, तथापि नेपालमा पनि करिब 10-10 वर्षको समय अन्तरालमा व्यवस्थालाई धक्का दिनेसम्मको एउटा सके जतिको हामीले परिवर्तनको प्रयास गरिरहेको देखिन्छ। तथापि पनि यस्तो अवस्थामा त मूल नेतृत्वले नै कारागार सुधार्ने होला, त्यसको जिम्मेवारी गृह मन्त्रालय अन्तर्गत पर्दछ त्यो। तर नेपालमा अधिकांश गृहमन्त्री भएका व्यक्तिहरू जेल जान बाँकी छैन। टोपबहादुर रायमाझी त पुगिसक्नु भएको छ, माफ गर्नुहोला, रामबहादुर थापा बादल र कृष्णप्रसाद सिटौला बाहेक अरू अधिकांश गृहमन्त्रीहरू जेल गइसक्नु भएको अवस्था छ भने जुन विभागीय मन्त्री हो ऊ त्यहीँ पुग्दा पनि उसले किन सुधार्दैन त?
हजुर, हजुर,
कि कसले सुधारिदिने हो त?
एकदम अहम प्रश्न, यो एकदम अहम प्रश्न हो। अनि पूर्व गृहमन्त्रीहरू चाहिँ कारागारमा जाने मात्रै होइन कि अहिलेका प्रधानमन्त्रीहरू पनि होइन, थुप्रै प्रधानमन्त्रीहरू त्यहीँ बसेर आउनुभएको छ।
त्यहीँ बसेरै आउनु भएको हो
थुप्रै अहिलेका अब चाहिँ राजनेताहरू, शीर्षस्थ राजनेताहरू, इभन नागरिक समाजका एकदम अगुवाहरू थुप्रै तपाईँको सानो अथवा छोटो समय अथवा लामो समयसम्म जेल बसेर आउनुभएको छ।
अगुवाहरू।
अहिले भए कैयौँ राजदूत हुनुभएका साथीहरू पनि जेल बसेर आउनुभएको छ। यो समाजका अग्रज व्यक्तित्वहरू जुन यो हामी ब्रेन पावर भन्छौँ नि, मुलुकको ब्रेन पावरमा को त्यो क्याटेगोरीमा पर्ने मान्छेहरू धेरैले तपाईँको जेलको अथवा एटलिस्ट तपाईँको चाहिँ हिरासतमा बसेर आउनुभएको छ होइन। त्यो हेर्दाखेरि उहाँहरूको जिम्मेवारी हो, यहाँले सवाल उठाउनु भएको त्यो जिम्मेवारी त्यहाँभित्र जाँदाका अनुभूतिहरू। तर म एउटा कुरा के निवेदन गर्छु भने हाम्रो एउटा प्रचलन, हाम्रो कारागार ऐनले चाहिँ सबै कैदीबन्दीहरूलाई समान किसिमको व्यवहार गर्नुपर्दछ भन्ने छ। विभेदको कुनै पनि त्यसमा त्यो सकारात्मक विभेद भन्छ नि जुन, त्यो अफर्मेटिभ एक्सन लिने भन्ने कुरा त्यसमा केही पनि छैन, सबैलाई समान छ। तर प्रचलन के छ भनेदेखि प्रचलनमा 5-7वटा कुराहरू हेर्नुहुन्छ भनेदेखि अलिकति विशिष्ट ढङ्गको शयन कक्ष, अनि अलिकति उज्यालो कोठा, अनि भेटघाटको क्रम पनि अलिकति बाक्लै गराउने, अनि तपाईँ लेखपढ गर्नको लागि, अध्ययन गर्नको लागि पनि अलिकति सुविधाहरू दिने होइन, लगायतका अरू किसिमको सञ्चारको सुविधाहरू अलिकति बढी इन्जोय गरेरै आएका हुन्छन् क्या विगतमा गएका मान्छेहरूले। भन्दाखेरि उहाँहरूले त्यो साँच्चीकै त्यो अनुभूति गर्न नसकेको पनि हो कि, किनभने कैद खानामै बसे तापनि कुनै न कुनै किसिमको अलिखित सुविधा भइरहेको हुन्छ। त्यो हाम्रो प्रचलन नै हो धेरै हिसाबमा। जस्तो म आफै पनि तपाईँको विद्यार्थी नेता हुँदाखेरि अब त्यो त्यति बेलाको राजबन्दीको क्याटेगोरीमा म जेलमा बस्दाखेरिका अनुभवको आधार मात्रै भन्ने हो भनेदेखि
भनेको भिभिआइपीलाई कागजमा नलेखिएको, ऐनमा कानुनमा व्यवस्था नगरिएको सुविधा दिँदा पनि कारागार सुधार्नुपर्छ भन्ने कुरा हाम्रा शीर्षस्थ नेताहरूलाई तातो नलागेको हो भन्ने हो।
हजुर एकदमै हो। किनभने जस्तो दैनिकी जुन त्यो जुन रुपियाँ दिइन्छ नि त्यो बन्दीहरूलाई, त्यसमा पनि विभेद गरेर दिइन्थ्यो। खानेकुरा चामलको स्तर पनि फरक गरेर होइन, राजबन्दी क्याटेगोरीलाई चामलको स्तर पनि फरक गरिदिने, त्यसपछि अरू भेटघाटलाई पनि बढी सुविधाहरू दिइदिने, प्लस अनि खाना बनाउन सरसफाइ गर्नको लागि पनि अर्को बन्दीगृहबाट होइन, जेनरल वार्डबाट बन्दीगृहबाट फेरि राजबन्दी वार्डमा ल्याएर त्यो अलिकति सेवा सुविधाहरू दियो भने बढिदिने, त्यो बेसरी भोगेर आउनुभएको हुनुहुन्छ।
यो संविधान अन्तर्गत कानुन र त्यही कानुनको फैसला गर्न बसेका न्यायमूर्ति न्यायाधीश उनीहरूले गरेको फैसला, त्यो कानुन भनेको त अल्टिमेट ट्रुथ हो नि त होइन, न दायाँ छ न बायाँ छ, त्यो ग्रे जोनमा छोडिएकै छैन, त्यो क्रिस्टल क्लियर भन्छौँ नि हामी, त्यही पोइन्टमा छोडेका छौँ भने यो ऐन र चैनको कुरामा चाहिँ अझै हामीले समानता ल्याउन किन सकेनौँ त?
हजुर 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 हजुर
यो खाडल सधैँभरि यस्तो किन?
सकेन नि।
उदाहरणकै निम्ति जोड्ने हो भने यता आधा दर्जनभन्दा बढी भिभिआइपी नेताहरू जेलमा छन्, रवि लामिछानेको कार्यकक्षभन्दा पनि थुनामा एसी छ कि छैन भन्ने विषयमा बहस छ, मानवाधिकार आयोग पनि गएर निरीक्षण गरेर आइसकेको अवस्था छ। यता वीरगञ्जमा आजै एकजना कैदीले ज्यान गुमाएर त्यहाँ विरोध भइरहेको छ। अर्को कैलालीमा केही दिन अगाडि 24 घन्टा कैदीबन्दीहरू बीच विवाद र झैझगडा हुँदा सिङ्गो कारागार नै कब्जामा राखेका थिए भने यो नाङ्गो नाचलाई कतिन्जेल हेरेर बसिराख्ने?
हजुर कब्जामा लिएको अवस्था थियो। हजुर हो, यही सन्दर्भ मैले पनि यो सन्दर्भ उठाउन खोजिरहेको थिएँ वास्तवमा सरोजी, किनभने यो कैदीबन्दीहरूको सङ्ख्या, मुलुकको कारागारको सङ्ख्या 75वटा कारागारको सङ्ख्या, त्यसपछि आएर कैदीबन्दीहरूको सङ्ख्या, अनि त्यसपछि क्षमताको कुरा, अनि कतिपय महिला पुरुष र बालबालिकाहरू पनि भित्र बसिरहेका छन् आमासँग खास गरेर। यी सबै कुरालाई हेर्ने हो भनेदेखि होलसेलमा नेपालको कारागारमा एउटा रेडिकल रिफर्म ल्याउनु पर्ने अवस्था देखिन्छ। किनभने त्यहाँको अट्यास लाग्दो अवस्था त्यहाँभित्रको होइन, त्यो त अधिकांशले त त्यो अट्यास लाग्दो अवस्था भोगिरहेको हुन्छ नि त होइन, बस्ने सुविधा, त्यसमा नि मनोविज्ञान, उहाँहरूको त्यो मानसिक रोग होइन, मानसिकता कस्तो किसिमको त्यो मेन्टल इलनेस भएर मान्छेहरू बाहिर आउनुपर्ने अवस्था हुन्छ। अझ त्यहाँ यो भाइ नाइके दाइ नाइके भन्नेहरूको त्यो एकदमै ठुलो रसगस हुन्छ त्यहाँनिर भित्र होइन, उनीहरूको अर्डरमा चल्नुपर्ने हुन्छ, उनीहरूले खानेकुरा पकाएको खानेकुरा चाहिँ भाग लगाएर यति दाम राखेर त्यो दाम तिर्नुपर्ने हुन्छ। सामानहरू अर्डर गर्दाखेरि यो सामान चाहियो भनेदेखि 3 गुणा बढी मूल्य राखेर
भनेको प्रहरीले के हेरेर बस्छ त्यो भाइ नाइके र दाइ नाइकेको कुरा गर्दा?
भाइ नाइके दाइ नाइके त त्यो त उसको जुन जेलर भनिन्छ नि हामी, उहाँहरूको त दाहिने हात हो क्या उनीहरू, किनभने उनीहरूले आफै म्यानेज गर्न सक्दैन। अनि त्यो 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 दाइ नाइके भाइ नाइकेहरूको पदवी राखेको छ। अब उनीहरू चाहिँ एकदम क्रूर हुन्छन्। क्रूर दुईवटा हिसाबले, उनीहरूले आफूले सुविधा लिन्छन् सबै खाले, किन निश्चित समयसम्म अवधिसम्म उनीहरूको र यिनीहरू अब भाग्दैन होला भन्ने किसिमको अवस्था भइसकेपछि उनीहरूलाई दाइ नाइके भाइ नाइके बनाउने।
भनेको प्रहरीको अक्षमताको यो नाङ्गो उदाहरण हो भनेर बुझ्दा हुन्छ यसलाई।
हजुर त्यो प्रहरी मात्रै होइन, जेल प्रशासन, जेल प्रशासनले जुन किसिमको दाइ नाइके भाइ नाइकेको त्यो एउटा हायरार्की राखेको छ नि, त्यो हायरार्कीको भुक्तभोगी म पनि हुँ होइन, अरू थुप्रै भुक्तभोगीहरू पनि छन्।
तपाईँ दाइ नाइके भाइ नाइके हुने मौका पाउनुभयो नि?
त्यो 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 त्यतातिर जानु पनि थिएन, त्यो कहिले भइएन पनि। तर उनीहरूको त्यो दबदबा छ नि, त्यो दबदबा चाहिँ भोगेको छ होइन।
खास के हुन्छ त्यहाँ बताउनुहोस् न, दाइ नाइके भाइ नाइकेले के गर्छन्?
दाइ नाइके उनीहरूले पहिलो कुरा त उनीहरूले जुन भित्र चाहिने सामानहरू भन्छ नि, कैदीबन्दीहरूको त सामानहरू डिमान्ड गर्छन् भित्र, त्यो सामानहरू डिमान्ड गर्दाखेरि तपाईँको चाहिँ त्यसको 3 गुणा 4 गुणा बढी मूल्य राखेर बाहिरबाट सामानहरू सप्लाई गर्छन् त्यहीबाट। अनि अर्को खानेकुरा पकाउनु, म एउटा उदाहरण दिन्छु, आज खिर पाक्दैछ भन्ने त्यहाँ तपाईँको चाहिँ घोषणा हुन्छ, आज खिर पाक्दैछ सबैले खिर खानुपर्छ, त्यो 2 रुपियाँको खिर हुन्थ्यो होला त्यति बेला हाम्रो समयमा, अनि त्यसलाई 20 रुपियाँ तिर्नुपर्छ एउटा शून्य थपेर होइन। अनि त्यो खानै पर्छ, अनि म खान्न भन्न मिल्दैन, अनि त्यो पैसा तिर्नै पर्छ, अनि परिवारजनले ल्याएर त्यो पैसा तिर्दिनु पर्ने हुन्छ। त्यो लगायत अरू अरू किसिमको सुविधाहरू उनीहरूले विशिष्ट ढङ्गको सुविधाहरू लिन्छन् होइन। अनि अरूहरूलाई
यदि तपाईँले त्यो 20 रुपियाँ खानुभयो तर 20 रुपियाँ तिर्न सक्नु भएन भने के हुन्छ?
होइन भने तिर्नै पर्छ, त्यो तिर्नै पर्छ। तपाईँलाई यातना हुन्छ, तपाईँलाई घर परिवारलाई प्रताडना दिने काम हुन्छ, त्यसपछि आएर जे जे गर भने तपाईँले त्यो तिर्नै पर्छ क्या, अझ पहिल्यै तिर्नुपर्छ। ल यो आउँदो हप्ता शुक्रबार खिर पाक्दैछ, अलिकति पैसा चाहिँ दिनु पऱ्यो भनेर त्यो इनमेटले नि तपाईँको परिवारहरूसँग साथीभाइहरूसँग पैसा माग्नुपर्ने स्थिति हुन्छ।
एडभान्समै मागिन्छ।
त्योसम्मको भोगेर आएको। अब अहिले त्यो
भनेको नेपालको त्यसो भए कानुन कहाँ छ, प्रशासन कहाँ छ, ती प्रशासनका कर्मचारी कहाँ छन्, कसरी चल्छ त?
हजुर
यो त स्याल हुइया भएन र,
होइन, त्यही त यो हाम्रो जुन व्यथिति छ नि, होइन व्यथिति छ नि, व्यथिति त धेरै ठाउँमा छ नि त।
यो त कागजी संयन्त्र भएन र।
एउटा त दण्डहीनताको संस्कृति मौलाइरहेको छ, हामीलाई थाहा छ होइन। ठुल्ठुलो घटनाहरूमा संलग्न भएका, मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न भएका या भ्रष्टाचारमै संलग्न भएका धेरै धेरै मानिसहरू तपाईँकोले उन्मुक्ति पाउने स्थिति देखिन्छ। कोही अब भनौँ न कैद बस्दा बस्दै पनि तपाईँको चाहिँ आम माफी पाइरहेको स्थिति पनि देखिन्छ। र अरू हिसाबले पनि हाम्रो जुन बेथिति छ, जुन भ्रष्टाचार छ, त्यसको प्रतिबिम्ब तपाईँको जेलमा पनि भेटिन्छ क्या, कारागारमा पनि त्यो भेटिन्छ, त्यो प्रतिबिम्ब हुन्छ। एउटै समाज हो, एउटै मानसिकता हो। तर त्यति हुँदा हुँदै पनि कतिपय सुधारका लक्षणहरू देखिन्छन् उसमा, कतिपय सुधारहरू चाहिँ सुधारै हुँदै नभएको त्यो होइन। त्यति बेलाको उदाहरण, मेरो उदाहरण दिने र अहिलेको उदाहरण, म पनि जेलमा बेला बेला भिजिट गर्छु। त्यति बेला नेलकडी हातकडी लगाएर मैदानमा सिस्नो घारीमा तपाईँको शौचालय जानुपर्ने स्थिति पनि हुन्थ्यो। मैले धनकुटाको जेलमा हुँदाखेरिका, धनकुटाको हिरासतमा बस्दाखेरिको उदाहरण दिएको छ।
आफैले भोगेको तपाईँले,
आफै भएको त्यो मान्छेले बाटोमा देख्थ्यो, शौचालयमा गएको कुरा बाटो हिँड्ने मान्छेले देख्ने ठाउँमा सिस्नो घारीको छेउमा लगाएर राख्ने, भित्र हुँदैन थियो। त्यो चाहिँ हिरासतमा हुँदाखेरिको।
ताकि उसलाई पोलोस् भनेर
पोलस भन्दाखेरि पनि ठाउँ नभएर क्या, पोलस भन्दाखेरि ठाउँ नभएर यसरी सिस्नो घारी भित्रतिर, भित्र छैन, टोयलेट छैन। मैले चाहिँ त्यो हिरासतको कुरा गरेको है। अब जेलखानाभित्र चाहिँ कुनै कुनै किसिमको शौचालय चाहिँ हुन्छ नै, तर त्यहाँ लामो समयसम्म क्यु लाग्नुपर्ने, त्यहाँको फोहोरी व्यवस्था, यी सबै कुराहरूलाई हेर्ने हो भनेदेखि तपाईँको त्यो एकदमै असह्य स्थिति हुन्थ्यो त्यही बेला पनि। र अहिले पनि त्यो अवस्थामा जुन किसिमको परिवर्तन हुनुपर्ने हो नि, अहिलेको मानवाधिकारमय समाज, मानवाधिकार मैत्री समाजको कुरा गर्छौँ, लोकतन्त्रको गणतन्त्रको कुरा गर्छौँ भन्दाखेरि राज्यले कमसेकम पनि इन्भेस्टमेन्ट क्या, त्यहाँ कमसेकम पनि लगानी, यो एउटा राम्रो एउटा डिस्कोर्स सुरु भएको छ कि कारागारहरू र हिरासतहरूमा सुधार गर्नुपर्छ है, त्यहाँ आवश्यक सुधार, आधारभूत सुधार चाहिँ गर्नुपर्छ कमसेकम। त्यही ढङ्गको होइन, पश्चिमा जगतमा भएका सुविधाहरूले सम्पन्न त हामी हुन सक्दैनौँ कुनै पनि हालतमा, गाह्रो छ, असजिलो छ, तर पनि गर्न सकिने किसिमका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र अब परिवर्तनहरू त केही केही देखिएका छन्, परिवर्तन नदेखिएको होइन। अब जुन किसिमको अहिलेको सन्दर्भमा होइन, पत्रपत्र नै पढ्न पाइँदैन, कालकोठरीमा राखिएको छ, बाहिर कहीँ पनि अब हावा पनि तपाईँको चाहिँ हावा पनि श्वास प्रश्वास पनि गर्न सकिँदैन भन्ने किसिमकै अवस्थामा त त्यो किसिमको मलाई लाग्छ त्यो कारागारहरू त्यही ढङ्गले एकदमै तपाईँको चाहिँ एकदमै राणाकालीन भन्दा पनि त्यो जुन समाचारहरू केही केही समाचारहरू आए केही केही कोणबाट, त्यसमा चाहिँ हजुर
हो। मैले यही प्रसङ्ग उठाएँ नि तपाईँलाई, यो मानवाधिकार आयोगका केही सदस्यहरू रवि लामिछाने थुनामा रहेको ठाउँमा रूपन्देहीमा पुग्नुभयो निरीक्षण गर्न। त्यहाँ पुग्दा पहिला अरू अरू ब्लकबाट उहाँ निरीक्षण गर्दै गर्दै रवि लामिछाने भएको ब्लकमा पुग्नुभयो र त्यहाँ पुग्दा एउटा प्रहरीले जानकारी गराउँछन् कि मानवाधिकारको सदस्य आउनुभएको छ भन्ने। त्योभन्दा रवि लामिछानेले यो देशमा मानवाधिकार कर्मी पनि छन् भन्ने प्रश्न गर्ने र सँगै ल हेर्नुहोस् मेरो अवस्था यही हो, मैले उज्यालो समयको हावा पनि देख्न पाउँदिनँ, हावा पनि खान पाउँदिनँ, मेरो निम्ति यो कोठा कालकोठरीभन्दा केही पनि फरक छैन, एउटा रेडियो झुन्डिएको छ, न यो कोठामा राम्रोसँग सुत्न मिल्छ न बस्न मिल्छ, टोयलेटको छेउमा झ्याल छ र त्यो झ्यालमा प्लाइवुड ठोकिएको छ भन्ने जुन प्रसङ्ग बाहिरिएको छ, यदि यो सत्य हो भने त अवस्था त्यस्तै रहेछ नि त।
त्यो यो अहिले भनेको कुराहरू सबै सत्य हुन्। र अब हावा बाहिर कुनै हावा पनि खान पाइएको छैन होइन, अनि त्यस पछाडि अँध्यारो कालकोठरी छ, अनि केही पनि भित्र तपाईँको चाहिँ गुम्म पारिएको छ, सुनसान छ भित्र, कालकोठरी जस्तो छ। त्यो जेलभित्र सेल पनि हुन्छ क्या, त्यसो सेलमा पनि राख्ने चलन थियो कि पहिले, अहिले चाहिँ राख्छ र त्यहाँबाट तुरन्त थाहा भएन। एकदम गम्भीर प्रकृतिका अपराधीलाई चाहिँ त्यो जेलभित्र पनि एउटा सानो ऊ मात्रै अट्ने किसिमको ठाउँ राख्ने पनि चलन हुन्छ। अब त्यो किसिमको परिस्थिति अहिले पनि विद्यमान छ भने चाहिँ एकदम उद्वेग लाग्दो भयो। तर मलाई जहाँसम्म लाग्छ त्यो व्याख्या गरे जस्तै अवस्थाको एकदमै कालकोठरीकै स्थितिमा त्यो कारागार त त्यसरी छ जस्तो मलाई त्यसरी लाग्दैन।
तपाईँ त निरीक्षण गरिराख्ने मान्छे, हेरिराख्ने मान्छे, डुलिराख्ने मान्छे भनेपछि त्यसमै यी सवालहरू अतिरञ्जित हुन सक्ने सम्भावना धेरै छ।
हजुर, मैले हेरेको अरू जेलहरू होइन, म त्यही जेलमा चाहिँ म गएको छैन, त्यही कारागारमा चाहिँ। अब अन्य कारागारहरूमा म बेला बेला भिजिट गर्छु होइन, गरिरहन्छ, त्यो गर्ने हाम्रो काम पनि हो। तर हो एकदम क्राम्प भन्छ नि, एकदमै भिड छ, एकदमै अब सङ्ख्याभन्दा पनि एकदम ओभर क्राउडेड भनौँ न, त्यो देखिन्छ त्यहाँ। सबै किसिम सबै त्यो सुविधाहरू होइन, त्यो किसिमका जुन सुविधाहरूको हामी सामान्य परिकल्पना गर्छौँ त्यो सुविधाहरूको त्यो स्तर त्यो खालको देखिँदैन। तर त्यति हुँदा हुँदै पनि तपाईँको सामान्य अवस्थामा भिडको कारणले गर्दाखेरि ती सुविधाहरूबाट चाहिँ तपाईँको कतिपय अवस्थामा लामो समयसम्म क्यु लाग्नुपर्ने टोयलेटमा होइन, अनि त्यस पछाडि हावाई खाना जस्तै सेन्ट्रल जेलमा जानुभयो भने बन्द कैदीबन्दीहरू मजासँगले बाहिर घुमिरहेकै देखेको हुन्छ, यहाँ चाहिँ कमसेकम पनि घुमिरहेको हुन्छ यहाँ पनि होइन। पुस्तकालय पनि राखिदिएको छ पढ्नको लागि, होइन। त्यस पछाडि डक्टरहरू पनि राखिदिएको छ मेडिकल ट्रिटमेन्टको लागि पनि भनेर। भिजिट गर्नुपर्दा डक्टर जानु पर्दाखेरि अति अस्वस्थ भयो भने बाहिर लिएर अस्पतालहरू पनि लैजाने चलन पनि छ होइन। अनि भिजिट त्यो सर्टेन टाइममा त्यो भिजिटेसन भन्छ, त्यसको लागि अब हप्तामा जुन समय दिएको हुन्छ त्यो समयमा गएर खानेकुराहरू लगिदिने, भेटघाट गर्ने, पत्रपत्रिकाहरू किताबहरू पढ्न दिने भने त त्यो त रुकावट छ त चाहिँ छ जस्तो मलाई लाग्दैन कहीँ पनि नेपालमा है, मेरो विचारमा है। तर जस्तो अब पत्रपत्रिका नियमित रूपमा कैदीबन्दीको लागि भनेरै जेल प्रशासनले नै किनेरै नलगिदिएको चाहिँ हुनसक्छ है। त्यसको लागि चाहिँ अब आफैले पत्रपत्रिका किन्ने, कतिपय कुराहरू त धेरै आफैले तपाईँको चाहिँ किन्नुपर्ने अवस्था छ, सबै सुविधाहरू भित्र दिन्न के। बाहिरको अरू मुलुकहरूमा सबै सुविधा चाहिँ हुँदैन। अब हुन त स्विमिङ पुल भएको क्यालिफोर्नियाका जेलहरूमा स्विमिङ पुल भएको ठाउँ पनि छ कैदीबन्दीको लागि होइन, उद्यमशीलताको लागि काम गर्ने ठाउँ पनि छ। एकजना अब नामहरू मलाई अहिले याद पनि छैन, पनि नभनौँ, नेपालको कुनै एउटा जिल्लाको व्यक्ति जेलमा पर्नुभयो यो अमेरिकामा। जेलमा परिसकेपछि उहाँले जेलमा परेको समाचार कहिले पनि दिनु भएन परिवारलाई, म व्यस्त छु व्यस्त छु भन्नुभयो वर्षौँसम्म। तर उहाँले $1500-1600 बराबरको पैसा चाहिँ तपाईँले चाहिँ अब मन्थली हिसाबले $1500-1600 कमाएको पैसा उहाँले चाहिँ परिवारलाई पठाउनुहुन्थ्यो भनेर त्यो बेला ठुलो चर्चा थियो कि त्यो बेला साथीहरू बिचमा। भन्दाखेरि भित्र उद्यमशीलता पनि गर्न पाइने होइन, त्यसको आधारबाट आय आर्जन पनि गर्न पाइने अवस्था पनि हुन्छ। अब त्यो आय यहाँ पनि कतिपय ठाउँमा यो मुढाहरू बनाउने, अरू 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 अन्य किसिमका सामग्रीहरू, घरेलु सामानहरू बनाउने सुविधाहरू पनि दिएको छ धेरै कारागारहरूमा। अब रूपन्देहीकै ठ्याक्कै भित्रको त्यो जर्जरता छ र त्यो चाहिँ एकदमै बस्न लायकको ठाउँ नै छैन। गर्मी चाहिँ पक्कै होला, किनभने गर्मी ठाउँमा गर्मी सिजन भएकोले गर्दा गर्मी पक्कै पनि होला, त्यो सबै होला।
त्यो त रवि लामिछानेका लागि मात्रै बनाइदिएको गर्मी त भएन।
अब अर्को कुरा चाहिँ त्यो अब जेल ट्रान्सफरको कुरा पनि मैले सुनेको थिएँ, पढ्न पनि पाएको थिएँ होइन।
हो, उहाँले काठमाडौँ आउनको निम्ति आग्रह गरिराख्नु भएको थियो
त्यो सन्दर्भ पनि आउला, आग्रह गर्नु पनि भएको थियो। अब त्यो चाहिँ त्यो जेल प्रशासन, त्यो म्यानेजमेन्टको कुरा, त्यसपछि गएर अब त्यो उयो कानुनी अब त्यो नेपाल सरकारकोले धेरै कुरा बुझ्ने कुरा हो, जान्ने कुरा हो कि त्यो चाहिँ के हामीले अब फलानालाई यो जेलमा लैजाने, फलानालाई यो लैजाने, आफ्नो माग अनुसार लैजाने भन्ने किसिमको त त्यो चाहिँ हतपत गर्दैन उसले। तर पनि अब त्यो परिस्थिति सामान्य छ, उहाँलाई तपाईँको जेल ट्रान्सफरको माग सामान्य प्रकृतिको छ र जेल टु जेल ट्रान्सफर गर्ने कुराले असहजता हुँदैन भने जेल ट्रान्सफर गर्ने कुरा पनि ठुलो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन कुनै पनि हालतमा। यहाँसम्म कि विदेशमा बसेका कैयौँ मुलुकहरूले त दुई दुई देशको बिचको चाहिँ अग्रिमेन्ट गरेर सुपुर्दगी पनि होइन, यो चाहिँ यो transfer of convention on the transfer of sentence person भन्छ कि त्यो कैद ठेकिसकेका चाहिँ कैदीहरूलाई अर्को देशमा भएकोलाई उसको स्वदेश पठाइदिने कि, अनि यहाँबाट जस्तो कोही पनि
सुपर्दको सन्धि, तर यहीँको जेलमा लिएर राख्ने।
यहीँको जेलमा राख्ने र यहाँको किन उसलाई उसको भाषा, संस्कृति, खाना, परिवार, यी सब मनोविज्ञान सबै कुराले चाहिँ ऊ कमसेकम पनि भोलि आउँदाखेरि ऊ चाहिँ एउटा एकदमै अचम्मको प्राणी भएर होइन कि एउटा सामान्य नागरिक भएर ऊ फेरि जेलबाट बाहिर आउन सक्छ भनेर त्यसलाई त्यो पनि हामीले गर्ने बिचमा प्रयास गरेको। यो एउटा ट्रिटीलाई हामी पनि अनुबन्धन गरौँ र कतिपय देशहरूसँग चाहिँ बाइलेटरल एग्रिमेन्ट गरौँ। थाइल्यान्डको जेलमा थुप्रो नेपालीहरू बसेको बेला यो कुरा उठेको थियो भन्दाखेरि थाइल्यान्डको जेलमा बसेका नेपालीलाई यहाँ लिएर आउँ, जेलमै राख्ने हो, अनि यहाँ थाइल्यान्डका जति पनि तपाईँको चाहिँ कैदी बन्दीहरू जति छन् उनीहरू कैदी भन्दा पनि बन्दी, त्यो कैदीहरू चाहिँ बन्दी होइन, उनीहरूलाई तपाईँको चाहिँ उनीहरूकै देशमा पठाइदियो, उनीहरूले आफ्नै देशको उसमा कारागारमा राख्छ। त्यो अरू देशहरूसँग पनि त्यसरी गरेर चाहिँ हामी एक्सचेन्ज गर्ने, कैदीबन्दीलाई एक्सचेन्ज गर्ने एउटा चाहिँ कन्भेन्सन छ त, युरोपियन कन्भेन्सन, त्यो हामीले पनि चाहिँ अग्रिमेन्ट गऱ्यो भने गर्न सक्छ। त्यहाँसम्म त हुनसक्छ भने अब मुलुकबाट मुलुकभित्रै चाहिँ तपाईँको चाहिँ ट्रान्सफर गर्न सकिने परिस्थिति छ, त्यो कुरा मिल्दोजुल्दो छ, त्यो चाहिँ एकदमै अतिशयोक्ति खाले माग होइन भने त्यो गर्नको लागि ठुलो कुरा जस्तो मलाई लाग्दैन।
ठिक छ, अब अर्को प्रसङ्गमा जाँदा रवि लामिछाने पूर्व गृहमन्त्री हो, चाहे त्यो कल्पित रूपमा आओस् चाहे त्यो यथार्थपरक होस्, त्यसको सारमा जाँदा त कारागार व्यवस्थापन राम्रो भएन भन्ने नै निष्कर्ष हो नि त।
हजुर, मुलुकभरिकै है, मुलुकभरिकै, हजुर हजुर
यस मुलुकभरिकै राम्रो भएन भन्ने निष्कर्ष हो भने अब हिजो उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, आज त्यही सरकारलाई आफै बसेको कुर्सीमा बसेकालाई प्रश्न गरेको हो नि त, तैँले के गरिरहेको छस्, कारागार प्रशासन सुधार, व्यवस्थापन सुधार भनेर भनिरहनु भएको छ भने खास यो एले बीलाई दोष दिइरहेछ, बीले सीलाई दिइरहेछ, डीले सीलाई दिइरहेको छ भने सुधार्ने चाहिँ कसले कहाँबाट कसरी?
हो। अब अरू उदाहरणहरू पनि हेरौँ।
सर्वोच्च अदालतका न्यायाधीश भइसकेका एकदम मित्रहरू हैन, आदरणीय व्यक्तित्वहरू सडकमा आएर न्याय प्रशासन एकदम झुट्टा छ, जो न्याय प्रशासनमा भ्रष्टाचार छ, न्याय प्रशासन यस्तो छ उस्तो छ भनेर तपाईँको सार्वजनिक रूपमा बाटोमा आएर पलेटी खस्नुहुन्छ है मान्छेहरू। अनि सचिव
अदालतमा मुद्दा भइरहेको विषयमा पनि राजनैतिक प्रतिशोध भयो भनेर न्यायाधीश सर्वोच्चका न्यायाधीश भइसकेका व्यक्तिहरूले हस्ताक्षर गरिरहनु भएको छ,
म भनेर बाटोमा आएर बोल्नुहुन्छ, बाटोमा आएर बोल्नुहुन्छ। सचिवहरू, नेपाल सरकारको सचिव भएका मान्छेहरू त्यही मन्त्रालयको बदखाइ गर्नुहुन्छ, बाहिर आएर चाहिँ यस्तो छ उस्तो छ भनेर गर्नुहुन्छ, त्यहाँ भ्रष्टाचार छ, यस्तो छ उस्तो छ भन्नुहुन्छ होइन। यो धेरै देखियो क्या, धेरै हिसाबले त्यो पदमा लिने जस्तो प्रहरी प्रशासनको पनि उच्च तहमा पुगेका मान्छेहरू अनि त्यो आफ्नो अवधि सकिसकेपछि होइन, सेवा अवधि सकिसकेपछि बाटोमा आएर फेरि त्यसपछि त्यही इन्स्टिट्युसनमा भएको कतलाई गर्नुहुन्छ।
कत्ल्याम गरिरहनु भएको छ,
त्यो यस्तो किसिमको परम्परा, यस्तो किसिमको एउटा संस्कृति यहाँ निर्माण भइरहेछ नि, त्यसले गर्दा अब यही कुरा यसमा पनि लागु हुन्छ भन्नु खोजेको। अब गृहमन्त्री हुनुभएको छ, अब जस्तो रविजी पनि गृहमन्त्री हुनुभयो, तर त्यो समयमा कसैले नेपालको कारागारको स्थिति चाहिँ एकदमै असामान्य छ है, यसलाई यसमा सुधार गर्नको लागि चाहिँ हामीले बजेट छुट्याउनु पर्ने कि अनुगमन टोली पठाउनु पर्ने कि मानवाधिकार आयोगलाई त्यो बेला पठाउनु पर्ने या एउटा उच्च स्तरीय कार्यदल बनाएर चाहिँ अब यो न्यूनतम सुविधाहरूको लागि चाहिँ काम गर्नको लागि चाहिँ ल अगाडि बढ्नुहोस्, बरु राज्यले बरु एउटा पुल बनाउँदैन यो वर्ष, यो वर्ष एउटा सुरुङ बनाउँदैन होइन, बरु एक वर्ष बरु यति तपाईँको 100 वाटको बिजुली निकालिँदैन, तर कारागार मान्छे बस्ने ठाउँ हो, मानव अधिकार हो, मान्छे नै भएन भनेदेखि होइन, भएन भनेदेखि के को लागि दुनियाँ चाहियो त, विकास गर्ने भन्ने कुरा गरेर ल मान्छेलाई त्यो गरौँ भन्ने किसिमको एउटा भावना र त्यो किसिमको एउटा परियोजना उहाँहरूले निकाल्न सक्नु पर्थ्यो।
विकास गर्ने
यहाँले उठाउनु भएको सवाल ठिक हो, कसैले पनि गर्दैन क्या। र यो रविजीको हकमा पनि लागू भयो, त्योभन्दा अघिका सबैको हकमा पनि लागू भइरहेको छ मसिन्जेलसम्म। अब अहिलेको परिस्थितिमा अलिकति उहाँले उठाउनु भएको विषयले कमसेकम पनि ए कारागारहरू दयनीय छन्, उहाँको निजी कतै कुरा उठाउन मिल्दैन कि कारागार दयनीय छैन, मलाई यस्तो भएन भन्ने कुरा गर्नु भनेको फेरि त्यो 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 फेरि सुपाच्य हुँदैन। मलाई यस्तो भएन होइन कि यहाँको कारागारको स्थिति चाहिँ यो छ है, यहाँ त्यो अरू अरू कैदीबन्दीहरूको लाई पनि सहजता छैन, उनीहरूका आधारभूत मानवाधिकार आधारभूत सुविधाबाट पनि उहाँहरू वञ्चित भइरहेको स्थिति देखिन्छ यहाँनिर।
यो छ
त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ अरू विकल्पहरू, अरू परियोजनाहरू ल्याएर अरू सुधार चाहिँ एकदम अविलम्ब सुधार गर्नुपर्छ। र त्यो त्यहाँ अब उहाँ जस्तो व्यक्तिले त मुलुकभरिको कारागारमा बसेर मुलुकभरिको कारागारको र हिरासतहरूको सन्दर्भ उठाउँदाखेरि चाहिँ त्यो धेरै महत्त्वपूर्ण हुन्थ्यो क्या, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्थ्यो। तर अहिले झट्टै हेर्दाखेरि व्यक्तिगत कुरामा गएर धेरै कुरा टुङ्गेको देखिन्छ क्या, धेरै गर्दाखेरि उहाँलाई यस्तो भएन, उहाँलाई यस्तो भएन, उहाँलाई यस्तो भएन, तर अर्को कैदी बन्दी बसिरहेको मान्छे ऊ चाहिँ कसरी बसिरहेको छ त ओल्लो कोठामा अथवा उतापट्टिको च्याम्बरमा कसरी बसेको छ त, त्यहाँ मात्रै नभएर यहाँले उठाउनुभएका भन्नुभएका जेलहरूमा भएका घटनाहरू, दुर्घटनाहरू र अरू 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 जेलहरूको स्थिति हेर्ने हो भने पनि त्यो राणाकालीन घरहरूमा भित्तो चुहिरहेको हुन्छ तपाईँको चारैतिर नि, कस्तो किसिमको अवस्था एकदम एकदम दयनीय अवस्थामा अझै पनि कतिपय कारागारहरू दयनीय अवस्थामा चाहिँ छन्।
भनेको त्यो कसैलाई मतलब छैन। ठिक छ, अब यसो नेपाली समाजलाई एउटा प्रश्नमा समेट्न खोजौँ र कार्यक्रमको बिट मारौँ। नेपाली समाजको आजको मूल चरित्र यसो हेऱ्यो भने हिजोको जुन खाले संस्कारबाट समाज निर्माण भएर आएको हो त्यसलाई स्वीकार्न नसकिरहेको, अब ठ्याक्कै नयाँ के हो भनेर पर्गेल्न नसकिरहेको अवस्था, सँगसँगै पारिवारिक बिछोड, विदेशमा जानुपर्ने, रोजगारीको निम्ति परिवारलाई छोड्नुपर्ने ती तमाम घटनाक्रमहरू भइरहेको अवस्था र जसले शासन सत्ता सञ्चालन गर्ने क्षेत्राधिकार प्राप्त गरेको छ, जो चुनिएको छ, छानिएको छ, त्यो शासक जस्तो बनिरहेको आरोप लगाइरहेको अवस्था छ भने एकातर्फ अर्थसामाजिक अवस्था बिग्रिरहेको छ, अर्कोतर्फ अर्थ राजनीतिक परिस्थिति बिग्रिरहेको छ, अर्कोतर्फ अर्थ सांस्कृतिक परिस्थिति बिग्रिरहेको छ। कसैलाई धेरैलाई अदालतप्रति विश्वास देखिन्न, नेताप्रति विश्वास देखिन्न, कानुनप्रति विश्वास देखिन्न भने स्वाभाविक रूपमा त्यहाँ अपराधको जन्म हुन्छ र त्यो जन्म भएको अपराधले मानवाधिकारलाई हनन गरिरहेको हुन्छ भने तपाईँ त यसैमा अध्ययन गर्ने कर्मी हो भनेपछि तपाईँको सारको निष्कर्ष के छ?
मेरो सन्दर्भ त के भने यो मुलुकमा जुन किसिमको राजनीतिक रूपान्तरणहरू जति फटाफट होइन र सफलतापूर्ण भनौँ न, एकदम सफल राजनीतिक रूपान्तरण भयो। त्यो रूपान्तरणको समानान्तर हिसाबमा हाम्रो आर्थिक रूपान्तरण, हाम्रो चेतनाको रूपान्तरण, होइन, हाम्रो आम सामाजिक रूपान्तरण र यो सांस्कृतिक रूपान्तरण समानान्तर रूपमा हुन सकेन, हुन सकेको छैन। र त्यसको दोष भनेको रूपान्तरणकारीहरूलाई नै जान्छ मूलत, होइन। अहिले आम नागरिकहरू त ड्राइभिङ सिटमा जो बसेको छ उसले गाडी चलाउने हो नि त, हामी त प्यासेन्जर हो नि त, होइन। त्यसले गर्दाखेरि यो एउटा यस्तो किसिमको प्रवृत्ति, होइन, अरू मुलुकहरू पनि देखिन्छ। यहाँ हाम्रो खास गरेर दक्षिण एसियाका मुलुकहरूमा श्रीलङ्काको उदाहरणहरू या बङ्गलादेशको उदाहरणहरू भन्दाखेरि रूपान्तरण हुने त रूपान्तरणलाई संस्थागत गर्न नसक्ने। अब हेरौँ न, संविधान सभाबाट यस्तो चाहिँ तपाईँको चाहिँ दुई दुईचोटि अभ्यास गरेर नयाँ संविधान, एउटा एकदमै विश्वविख्यात संविधान, मानवाधिकार मैत्री संविधान पनि जारी भएको छ। तर त्यस संविधानमा भएका अधिकारहरू जुन 31वटा मौलिक अधिकारहरू छन्, मौलिक अधिकारमा खास गरेर आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूलाई प्रत्याभूत गर्ने किसिमको ऐनहरू पनि कानुन के के कानुनहरू त निर्माण भएका छन्, तर त्यसलाई तपाईँको कार्यान्वयन गर्ने तपाईँको इच्छा शक्ति पनि छैन, त्यो प्राथमिकता पनि छैन।
कानुनै बनाउन सकेन।
त्यसले गर्दाखेरि हामी धेरैजसो हामी भन्छौँ कि त्यो लिडरसिप चाहिँ धेरै हदसम्म तपाईँको डिलरसिपमा रूपान्तरण भएको देखिन्छ धेरै हिसाबले गर्दाखेरि। त्यसमा हामी कुनै न कुनै हिसाबले सचेत नागरिकहरू, नागरिक समाजहरू पनि कुनै न कुनै हिसाबले दोषी छ नै, किनभने हामीले जुन किसिमको रखबारी, खबरदारी र पहरेदारी गर्नुपर्ने हो त्यो पहरेदारी पनि त्यो ढङ्गमा नपुगिरहेको स्थिति छ। किनभने राज्य क्रूर नै हुन्छ कि जहाँसुकै पनि। त्यसले नागरिक समाज हो, त्यसको जनताको प्रतिनिधित्व गर्ने नागरिक समाज चाहिँ तपाईँको स्वच्छ, स्वतन्त्र र व्यावसायिक ढङ्गले काम गर्न सक्ने स्थिति नबनिन्जेलसम्म तपाईँको या नागरिक समाज भन्नाले सञ्चारकर्मीहरू, मानवाधिकार कर्मीदेखि लिएर न्यायकर्मीहरू, होइन, हाम्रो कानुन व्यवस्थाहरू सबै हामी यसमा जोडिन्छौँ। त्यसले हाम्रो कित्ता चाहिँ हामी चाहिँ यो अङ्ग्रेजीमा भन्छ नि कोअपरेसन र कोअप्टेसन भन्छ क्या। कोअपरेसन गर्नुपर्छ राज्यलाई, होइन, तर कोअप्टेसन भनेको त्यसैमा अन्तर्घुलित हुने हो कि राज्यसँगै समाहित हुने स्थिति भइदियो भनेदेखि चाहिँ हामीले त्यो स्वतन्त्र नागरिक समाज नभइसकेपछि अनि राज्य छाडा हुन्छ, होइन। त्यसले गर्दा त्यो स्थितिलाई अझै पनि हामी चिर्न सक्छौँ, किनभने एकदम खुला समाज छ, मानवाधिकार मैत्री समाज छ, संविधानको हिसाबले, कानुनको हिसाबले, र तर त्यो सोच, त्यो समावेशी सोच चाहिँ अहिलेसम्म पनि त्यसरी विकसित हुन सकेको छैन। त्यसले गर्दाखेरि यो बिचमा भनौँ न नयाँ संविधान जारी भइसकेपछिको अब यो 9-10 वर्षको बिचमा पनि कमसेकम पनि हाम्रो यो बसाइसराईको कुरा गर्नुभयो, माइग्रेसरी प्याटर्न पनि सुरक्षित रूपमा आप्रवासनमा लैजाने स्थिति बन्न सक्नुपर्ने हो। धेरै मुलुकहरूले गरिसकेका छन्, श्रीलङ्का, फिलिपिन्स हेर्नुहुन्छ भनेदेखि, र इभन बङ्गलादेशले पनि यो बाह्य बसाइसराई जुन छ नि, ओभरसिज माइग्रेसन, यसलाई तपाईँको धेरै व्यवस्थित गरिसकेका छन्। हाम्रो अहिले पनि व्यवस्थित हुन सकेका छैन भन्दाखेरि ब्रेन पावर पनि मुलुक छोडेर जाने अनि मसल पावर पनि मुलुक छोडेर जाने स्थिति हुँदाखेरि चाहिँ हामी अझ असहजतामा जान्छौँ कि भन्ने कुरा चाहिँ राजनेताहरूले त्यो चेत, मैले के भन्ने गरेको छु नि, 5 मिनट हाम्रा शीर्षस्थ राजनेताहरू बसेर यो मुलुकलाई एउटा परियोजना बनाएर चाहिँ यसलाई कसरी यो सङ्क्रमण, अहिले जुन एउटा पेनफुल ट्रान्जिसन जुन छ नि, होइन, एउटा पीडादायी सङ्क्रमणलाई कसरी हामी अब अगाडि बढाउन सक्छौँ र अल्पविकसित मुलुकलाई हामी एउटा कमसेकम पनि यो मिडल इन्कम कन्ट्रीको रूपमा लैजान सक्छौँ भन्ने किसिमको 5 मिनट त बस्नुहोस् तपाईँहरू कमसेकम भन्ने पनि फुर्सद देखिँदैन। त्यसले गर्दाखेरि अब फेरि पनि अर्को कुरा, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, गणतन्त्रको विकल्प गणतन्त्रै हो अहिले। त्यसले गर्दाखेरि हामीले नागरिक समाज जबसम्म जुर्मुराउँदैन नि, जबसम्म तपाईँको चाहिँ स्वतन्त्र ढङ्गले जुर्मुराउँदैन, तबसम्म यो तपाईँको यो गति ढिलो, यो जोमेट्रिक, यो के भन्छ भने अरिथमेटिक ग्रोथ हुन्छ यो मुलुकको, हेर्नु बिस्तारै बिस्तारै त जान्छ, तर हामी धेरै पछाडि पर्छौँ क्या अरूभन्दा पनि। त्यसलाई हामीले त अहिले ट्रिगोनोमेट्रिकल ग्रोथ चाहिएको छ। अरू मुलुकहरू, भुटान तपाईँको मिडल इन्कम कन्ट्रीमा 2 वर्ष अगाडि नै गइसक्यो, बङ्गलादेश जान तयारी भइरहेको छ, हामी अर्को वर्ष जान्छौँ भन्दैछौँ। तर हाम्रो त्यो इच्छा शक्ति र हाम्रो त्यो विकासको मोडल जुन छ नि, यो डेभलपमेन्ट डक्ट्रिन नै कता कता गलत भयो कि जस्तो पनि लागिरहेको छ मलाई। त्यसले गर्दाखेरि अरू भनेको नागरिक चेतना नै सबभन्दा ठुलो अस्त्र हो भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।